ए बुढो च्यापेकी छे, सर पसेकी छे, उपरखुट्टी लाकी छे, खाएकी छे, बुढोलाई विदेशमा पठाएकी छे, हैन, पैसो महिनै पछि थापेकी छे भनेर चाहिँ नन्दा आमाजु र आमा बसेर कुरा गर्नु हुँदो रहेछ क्या। अनि म के भन्न चाहन्छु भने नन्दा आमाज्यूलाई पहिला चाहिँ अनि त्यति भाउजू बुहारीको कुरा काटिरहँदा नि आफ्नो पनि त बुढा त विदेशमै हुनुहुन्छ त। अनि फेरि तपाईँ पनि सहरमै पस्नु भएको छ त, छोराछोरीले गाउँमा पढ्न सकेनन्, पढेनन्, अनि ती बुढा भएका बाबुआमालाई भात पकाउन नसकेर, अनि ती बाख्रा पाठालाई हेर्न नसकेर, गोबर सोर्न नसकेर अनि सहर पस्या होइन यता बुहारी भित्र्याउनुभन्दा अगाडि नि। अनि आफ्नो चाहिँ आङमा हिँडेको किन नदेख्ने क्या? आफ्नो चाहिँ कि ऐना छैन भने म पठाइदिन्छु, यहाँ तिनवटा ऐना छ मसँग, कुरो बुझ्नुभयो नि। यदि छ भने त बुझिन्छ नि त, सोचिँदैन। मेरो पनि भाउजू बुहारी ल ठिकै छ, आफू जस्तो सोच्नुपर्छ पर्दैन। अनि आफ्नो बाबुआमा चाहिँ बाबुआमा, अनि अर्काको बाबुआमा चाहिँ बाबुआमा होइन। त्यो कुरा काट्नुभन्दा अगाडि सोच्ने क्या। अनि विदेश, अब विदेश छोरो पठायो अनि सहर पछि बुहारी, त्यसमा पीडा चाहिँ देख्दैनौ, पीडा देख्दैनौ है, केही देख्दैनौ, त्यही पैसो आएको मात्रै देख्छौ, त्यो कति आउँछ पनि थाहा छैन है फेरि यिनीहरूले, ए थोरै सोच्दैनन् फेरि यिनीहरूले। उहाँ विदेशमा तलब दिने भन्दा डबल बढाएर सोच्छन्, तर त्यति चाहिँ हुँदैन। अनि त्यही छोरोको, त्यही दाईको, त्यही भाइको उहाँ दुःख मेहनत परिश्रम यिनीहरूले बुझ्दैन। अनि एक्लै त्यो भाउजू बुहारीले के गरेर भुँडी बोकेर निस्केकी थिए, के गरेर नानी पाइ होला, के गरेर हुर्काइ होला भन्ने कुरा यी थिङ्किङ गर्दैनन्, सोच्दैनन् क्या। यिनीहरूले मात्रै के देख्छन्, यही 15 मिनट सेकेन्डको भिडियो देख्छन्, त्यही मासु खाएको देख्यो, त्यही लुगा लगाएको देख्यो, अरूको पनि क्या, जसले यस्ता खालका मान्छे छन् नि, अनि यही लिपसिङ गरेको देख्यो, अनि कुरा काट्न थालेको। जल्छन् त आगो पो लाग्छ त, सलाई चाहिन्छ यहाँ, सलाई चाहिन्छ। पीडा यहाँ बुझिँदैन, एक्लोपनको पीडा कति हुन्छ भन्ने थाहा छ कि छैन? अनि 24 घन्टा बुढाबुढी चुम्माचाटी गर्नेलाई के थाहा यहाँ बिछोडिएका बुढाबुढीको पीडा के छ, कथा के छ भनेर त्यो भोग्नेलाई थाहा छ नि। अनि त्यसै बोलिदिने, जे बोलिदिने, हाम्रो मुख छैन। 2-4 दिन चुप्पा लाग्यो, उत्पात मचाउँछन्।